Hello guys, good morning. It's me Phulmaya. आज चाहिँ बिहान बिहान मैले चाहिँ कुर्ता सुरुवाल लगाएर जाँदैछु साइकल डोराएर स्कुल। आज मैले चप्पल लगाइदिइराखेको छु। अब चप्पल त दामी हो जापानमा, साइकल कुदाउनु पनि। अब let's see, केही भइहाल्यो भने सो गराइ नै हाल्नेछु। अनि सबैभन्दा ठुलो कुरो भनेको चाहिँ आज एकदम स्पेसल दिन के रहेको छ भन्दाखेरि बुद्ध जयन्ती, बुद्ध भगवान जन्मिनु भएको दिन। नेपालमा त ग्रान्ड धुमधाम गरेर मनाउने चलन थियो, अब यहाँनिर त कहाँ हो के हो, तर पनि यहाँनिर नजिक रहेको क्यास्टल हेरेर चित्त बुझाउनु पर्ने हुन्छ। यो बाटो चाहिँ म सधैँ प्रायः जस्तो यो हिँड्नु मनपर्छ यो बाटो, किनभने यहाँनिर चाहिँ मस्त बिहानै यसरी यसरी बुद्धको ट्युनहरू मस्त बजिराखेको हुन्छ क्या, त्यो सुन्दा कति आनन्द हुन्छ। हुन त एकदमै बिजी छु, अलिकति समय पनि छैन आफ्नो कुदी कुदाइ गरेर, तर आजको दिन यानि कि सोमबार मेरो दिन, हप्तामा म चाहिँ 7-6 दिन घोटिएर काम गर्छु। 1 घन्टा यानि कि खाना खाने बिचको समय पनि हुँदैन। मैले भेट्ने भनेको बिहान बेलुका दिउँसो खायो भने जुस, नत्र भने त्यो टोकिराख्ने समय पनि छैन होइन। अनि त्यत्रो हुँदाहुँदै सातै दिन पनि बिजी हुनु भनेको त दुःख लाग्दो कुरो हो नि त। अनि गर्ने हो तर समय मिलाएर। त्यही भएर आज चाहिँ सोमबारको दिन चाहिँ म कुनै काममा जाँदिनँ, सबैमा छुट्टी छ मेरो, राखेको मिलाएको मैले म्यानेज गरेको आफ्नो लागि। अनि आजको दिन चाहिँ म राम्री बनेर मन परेको चिज खाने, मन परेको चिज लाउने, मन परेको ठाउँ जाने अनि आफ्नो काम रहेको गर्ने दिन हो मेरो भनेको आज। Let's see आजको दिन कस्तो हुन्छ त। डेली भ्लग स्टार्टिङ गर्दैछु, हप्तामा लगभग एक दुईवटा भ्लग आउँछ होला, हेरेर सपोर्ट गरिदिनु होला। मैले नाकमा आज फुली पनि लगाएको छु होइन, अब राम्री राम्री भनेर आएको छु बिहानै नुहाएर। तर आज मेरो खासमा व्रत बस्ने दिन थियो, व्रत बस्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, ट्याक्कै फेरि पिरियड भइदिइराखेको क्या। यही हो क्या छोरी मान्छेलाई चाहिँ अब मनमै छ नि धर्म भनेको भनेर चित्त बुझाएर नुहाइधुवाइ गरेर यसो बजाउनु सजाउनु बजाएर म चाहिँ फर्किसकेको छु। यस्तै हो, अब स्कुलमा जान्छु, स्कुलमा अब के कस्तो हुन्छ माहौल let's see. सबैभन्दा मनपर्ने भनेको चाहिँ यो बजिरहेको छ नि ट्युन, सुन्नु सक्नुहुन्छ। एउटा यहाँ बज्छ अनि एउटा पर क्यास्टलको नजिकमा बज्छ। यस्तो स्मुथली हावा चलिरहेको बेलामा यस्तो ट्युनमा बिहान बिहान यहाँनिर घुम्नुलाई यस्तो मजा आउँछ। तर के गर्नु समय नै छैन, त्यही भएर चाहिँ जे जस्तो हुन्छ सकेको इन्जोय गरिरहेको छु लाइफ, त्यति हो। ड्याम केयर, मलाई कहिले पनि कसैले चुप लगाउनै सकेन र चुप लगाउने मान्छेलाई मैले बेलामा छोडिदिएँ। अरू मतलबै छैन क्या कसैको, म आफ्नो लागि जिउने मान्छे हो नि त। त्यति हो, गलत गर्नु भएन, इज्जतको कुरा अगाडि आउनु भएन, त्यति हो। त्यति बाहेक अरू गर्दा सबै थोकको लागि छुट हुन्छ र आफूलाई पनि खुसी मिल्छ भने किन नगर्ने, तपाईँ एउटा स्वतन्त्र प्राणी हो। आइसकेको म चाहिँ क्लासमा, हाम्रो क्लास चाहिँ अलिअलि पुरानो पुरानो छ होइन, अब पुरानो पहिलाको जस्तै ए हुनु सकेको छैन। यिनी चाहिँ क्यामेरा फोबिया हो, यिनलाई चाहिँ अनुहार देखाउनु क्यामेरामा साह्रै डर लाग्छ अरे, रातो निलो कालो गरिदिन्छ। मलाई चाहिँ फेरि बाल लाग्दैन होइन। अर्को क्लासमा गएको बेला चाहिँ दामी हुन्छ कम्प्युटर क्लासको दिन, यहाँनिर चाहिँ अलिकति जस्तो वेलनेस त्यस्तै त्यस्तै छ कि क्या हो जस्तो लाग्छ हेर्दा चाहिँ, तर त्योभन्दा धेरै नै फरक छ यहाँ। ठिकै छ, अब आजको दिन चाहिँ खतरा गर्नुपर्ने हुन्छ। आज चाहिँ खासमा गरी बुद्ध जयन्ती रहेछ, सबैजनालाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। अनि पेम्बा के प्लानिङ छ आजको?
आज त्यही बेन्तो।
बेन्तो
हजुर, बेन्तो जाने, बुद्ध जाने त्यहीँ।
आज खासमा गरी रमाइलो गर्नुपर्ने थियो, नेपालमा चाहिँ हुन्थ्यो, अब यहाँनिर त्यस्तै चित्त बुझाउनुपर्छ अलिअलि नै, के के हुन्छ त्यतै गरेर। युकेमा कस्तो रेस्ट हानिदियो हामी चाहिँ, क्लास भनेको यस्तै हो, जाडो जाडो छ। अनि यहाँ घाम छेउमा आएर चाहिँ बसिरहेको छु मस्त लगाएर, गफसप पेलिरहेको छ सबैजना होइन। बाहिर चाहिँ यस्तो छ। पाइसकेको छु मैले चाहिँ ल्यापटप होइन। अब यो ल्यापटप चाहिँ मस्त यति चलाउने हो कि यति चलाउने हो कि, मैले नयाँ किन्दाखेरि वेस्ट हुन्छ नि त। हाम्रो साइकल राख्नु चाहिँ यस्तो छ, अलिकति बिजोग बिजोगै छ। अहिले नै मैले नयाँ किन्नु चाहिँ अलिकति वेस्ट हो जस्तो लाग्यो। अनि अलिअलि चलाएको सेन्सीसँग अलिअलि 4-5वटा थियो अरे, अनि मलाई चाहिएको छ भन्दाखेरि एउटा दिनुभयो 7,000मा। 7,000मा पाउनु भनेको धेरै ठुलो कुरो हो, 7,000 एकचोटि बसेर खाँदा सकिन्छ। अब गएर मस्त चलाउने अनि एकदम जान्ने भएपछि म एप्पलको ड्याममा किन्छु है त। अब अहिले स्कुल फीहरू यता त्यता हाल्नुपर्ने छ, अनि त्यही भएर मैले अहिले किनिहाल्ने चाहिँ आँट बनाइनँ। मेरो साइकल कहाँ छ अब खोज्ने बेला भयो, पागल हुन्छु होला नि म, यो कहाँबाट निकालौँ हे भगवान्, राम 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 राम। मेरो साइकल चिन्दिनँ म, कसरी निकालौँ, कहाँ गयो नि हे भगवान्, मार्यो मार्यो मार्यो, एकैछिनको ढिलोले यहाँनिर जिन्दगी नै स्वाहा बनाइदियो नि आज। के गरौँ कसो गरौँ, कि हिँडेर पो जाऊँ घर। मासालाई एकैछिन ढिलो हुनाले यत्रो लफडा पऱ्यो। अब यत्रो साइकलको भिडमा मैले मेरो साइकल नै चिनिनँ, म पागल हुन्छु होला यहाँ खोज्दा खोज्दा होइन। उफ, एकैछिन त्यहाँनिर ल्यापटप त्यो सबै त्यो सफ्टवेयरहरू के के केहरू चेक गर्नु लाउँदाखेरि ए एकैछिन त्यहाँनिर बसेको, अब कहाँ छ मेरो साइकल, म पागल हुन्छु होला। मैले मेरो साइकल नै चिनिनँ, अब यत्रो साइकलको भिडमा मैले कहाँ खोजिराख्नु। त्यही भएर अब म चाहिँ धन्न घर पनि नजिकै छ र आज काम पनि छैन र हिँडेर जाने निदो गरेँ, किनभने भएको साइकल त हराउँदैन नि त। होइन, मैले साइकल त ल्याएर आएको थिएँ कि जस्तो पो लाग्यो यहाँनिर आएर साइकल नचिनेर त केही छैन। अब म घर फर्किन्छु हिँडेर, किनभने नजिक पनि छ, वडा पनि जानुपर्ने छ। केही छैन, दुईवटा झोला बोकिएको छ, यो बिहान आएको झोला अनि यो भनेको ल्यापटपको झोला। अब गएर म देखाउँछु टक्क लाएर के हो कसो सब चलाउनु पर्ने छ। अझै धेरैवटा कामहरू बाँकी छ, वाइफाईको लागि कल गर्नुपर्ने छ, अनि अब वडामा भिजाको लागि प्रोसेसको लागि यता त्यता कागजहरू चाहिने भएर त्यसको लागि कागजहरू निकाल्नु जानुपर्ने छ। उफ, एकातिर पेट दुखेर बिहोस भइसकेको छु होइन। यो छोरी मान्छेलाई चाहिँ त्यही कुरामा चाहिँ झ्याउ लाग्छ क्या मलाई, पिरियडको टाइममा लास्ट इरिटेटिङ, थाकेको शरीर यता त्यता, त्यही भएर छोरी मान्छे हो र पनि छोरी मान्छे हुनु चाहिँ त्यति मन लाग्दैन क्या। यस्तै कुराले चाहिँ, यस्तै सानोतिनो कुराले रोक्छ छोरा र छोरी बराबर हुनुमा। तर पनि केही छैन, म फुलमाया हो नि त, नान्देमा देखेर जे पनि सक्छु। तिमीले भित्रबाट चाहेर तिमीले पाउनु खोजेको चिजको लागि अलिकति मेहनत गर्दाखेरि के जान्छ त भने जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर म जान्छु, घर पनि नजिकै छ र हिँडेर जाँदैछु, नत्र भने आज म त्यहाँनिर सेन्सेहरूलाई बोलाएर मेरो साइकल निकाल्नु लगाएर मात्रै आउँथेँ। खासमा गरी म त्यति साह्रो जिद्दी जिद्दी खालको मात्रै मान्छे हो, आफ्नो काम बनाउनुको लागि आफ्नो काम हो। म अलिकति त्यहाँबाट निक्लेर अब साइकल बाहिर निकालेर त्यहाँ म गएको भए त हुन्थ्यो। मलाई लाग्यो मेरो साइकल त्यस्तो भित्र त खाँदिँदैन होला नि त जस्तो लागेको थियो। अहिले त जेन जेनै भेटिनँ, त्यही माथि भोलि स्कुल छ, भोलि काम पनि छ। भोलि चाहिँ अलिकति चाँडै, आज मस्त आराम गर्छु अनि चाँडै बिहानै स्कुलबाट घरबाट अलिक चाँडै निक्लिन्छु हिँड्दै हिँड्दै। अनि निस्किसकेपछि यहाँ साइकल हेर्छु, सबैभन्दा पहिला साइकल निकाल्छु बाहिर। त्यस पछाडि भनेको कुरो काम उडी उडी हुन्छ। आजको दिन चाहिँ मेरो दिन भएर मात्रै हो। यस्तो फुल फुलिरहेको छ, मस्त घाम लागिरहेको छ, मजाले मजा भइरहेको छ। आज यो बिचको बाटो जाउँ है त, हेर्दै हेर्दै घुम्दै घुम्दै। खासमा गरी मलाई अब त्यति धेरै आज चाहिँ व्रत बस्नुपर्ने दिन थियो मेरो, व्रत बस्छु भनेर सोचेको थिएँ, तर आज अलिकति भएन क्या, ठिक्क पिरियड भइहाल्यो। अब जे हुन्छ राम्रैको लागि हुन्छ, फुलमाले फेरि हरेक चिज एक्सेप्ट गर्छ क्या। व्रत नै बसिहाल्नु चाहिँ अलिकति मनलाई पनि मनले पनि मानेन, अनि त्यही भएर चाहिँ बिहान हुन त केही पनि खाएकै छैन, जुस सुसहरू खायौँ। स्कुलबाट अब फर्किँदैछ, अब यताबाट घुम्दै राउन्ड हान्दै यतै साइकल नल्याएको मौका पारेर यतातिर घुम्दै जाउँ न, भयो भने एक दुईवटा टिकटक सिकटक पनि बनाइहालौँ, के जान्छ र, छुट्टीको दिन नै हो रमाइलो गर्ने भनेको। अनि वडा जाने हो, वडामा काम बनेपछि चाहिँ लगभग आधीमा धेरै काम बनेको हुन्छ आजको लागि मेरो। त्यस्तै चलिरहेछ। यो रहेको छ नजिकैको गुम्बा जस्तै हो क्या, यहाँ पनि सबै बुद्धिस्टहरू। अनि यस्तो यहाँनिर मजा हुन्छ नि हिँड्नुको लागि, यस्तो दामी छ। पहिलाको ठाउँ हेरेर त धेरै कुरामा अब त्यो छोडेको स्कुलको कुरा के गर्नु जस्तो लाग्छ खासमा गरी, तर वेलनेस भन्ने स्कुलमा चाहिँ कोही पनि नआउनु होला। यति धेरै पछुतो लागेको छ, 2 वर्ष यति धेरै वेस्ट भयो। हुन त नेपालबाट हेरेर आउनुपर्ने थियो होइन, आइएन। तर पनि केही गर्नु खोज्दा न ठाउँ थियो न के थियो, केही थिएन क्या, आकाश पातालको फरक लाग्छ क्या अहिले नजिकै यहाँनिर अलिकति ओह्र सर्दा सरेर पनि सबै कुरो सुविधा नजिक नजिक, घुम्ने ठाउँ होस् या खाने ठाउँ होस् या काम होस्। पहिला त्यति साह्रो फ्री भएर बसेको मान्छे म, अनि एउटै मात्रै काम गरेर बसेको म, स्कुल फी दुईचोटि नेपालबाट मगाएर बस्ने मान्छे मै हो। अनि अहिले छ एक दिन पनि नबसेर त नभनौँ, 7 दिनमा 6 दिन चाहिँ हरेक दिन दुईवटा काम हुन्छ मेरो। त्यति धेरै बिजी भएर बस्ने पनि अहिले मै पनि हो होइन। पर्सनल काम गर्नु भ्याउँदिनँ, खानेकुरा खान भ्याउँदिनँ समयमा, बिहान र बेलुका मात्रै हो। अनि त्यस्तै चलिरहेको छ क्या। यस्तो दामी छ नि बाहिरको ब्याकग्राउन्डहरू, वा यस्तो दामी खुल्ला देखिरहेको छ आज चाहिँ। बुद्ध जयन्ती भएर नि होला हरेक लास्ट दन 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 हिँडेर आएको छु म। त्यहाँ एक दुईवटा भिडियो बनाएँ भित्र पसेर, भिडियो कमिङ सुन। अब त्यही हो, भ्लग कन्टिन्यू। गएर कपडा सपडा पनि धुनुपर्ने छ, धेरै काम छ यार, दिमाग खराब। एक दिन छुट्टी हुन्छ, के के हो कसो हो यो सबै साडुल याद गर्दा गर्दा दिमाग हल्लिन्छ भनेको। तर यति कुरो म्यानेज गर्नु सक्छु, म्यानेज भइरहेछ, गरिराखेको छु।
आएको छु म चाहिँ अब यहाँनिर मेरो डकुमेन्ट लिनुको लागि। अब यहाँ गएर कामसाम बनाएर फर्किनु पर्ने हुन्छ। उफ, गरिसकेको छु।
फाइनल्ली बनियो नि हौ, फाइनली बनियो। तनाव भएको थियो हराएर पैसा खेर जाओस् मतलब भएन, तर आफ्नो इम्पोर्टेन्ट सामान त आफूले भेला पार्नु पऱ्यो नि त। अनि निक्लिसकेको छु म चाहिँ, त्यत्रो धेरै टाइम लागेन। पहिला एकचोटि खोज्नु लगाएँ अनि नभेटेपछि चाहिँ तनाव लागेको थियो, फेरि अर्को निक्लिँदो रहेछ पैसा तिरेपछि। अब समय साथसाथै त्यो पैसा ठुलो कुरो होइन नि त, अनि काम बनाउनु ठुलो कुरो हो नि त। एकातिर समय हुँदैन अरू बेला। अनि बनियो, अनि बनेपछि म चाहिँ निस्केँ। अब एकदमै धेरै कामहरू छ, कपडाहरू धुनुपर्ने छ, अनि बाहिर यसो खाइबनु अलिअलि तरकारीहरू किन्नुपर्ने छ, अनि वाइफाईको लागि कुरा गर्नुपर्ने छ, धेरै काम छ क्या आज। ल त साथीहरू, अब भिडियो कन्टिन्यू भयो भने भयो, भएन भने अब एकैछिन पछाडि अरू भिडियो आउने नै। फाइनली आइसकेको छु म चाहिँ, फाइनली आइपुगेको छु म चाहिँ घर होइन। अब कामहरू यस्तै हो, मोबाइलमा चार्ज सकिन आँटेछ, मैले चार्ज लाउँदैछु। दुईवटा दुईवटा झोला छ। Let's open it, के के छ। सेन्सेको वाइफले पनि के के पठाइदिनु भएको छ अरे। Let's open it, के के रहेछ, कहाँबाट राख्नु क्यामेरालाई। के के पाएँ त मैले, के के पाएँ त मैले, let's open. अहिले आउँदैछु स्कुलबाट, के के पाएँ त मैले आज, let's open it. यो छ ट्याग पनि खोल्नु भएको छैन सेन्सेले। ब्यागभित्र पाइसकेको छु मैले नयाँ ल्यापटप, नयाँ होइन, चलाउँदै गर्नुको लागि यसो काम सार्नुको लागि ल्यापटप लिएँ मैले सेकेन्ड ह्यान्ड सेन्सेकोबाट। अनि यसो काम पनि टर्छ बिस्तारै, अरू भन्ने चिज किन आउँला, अहिले काम चलाउनु ठुलो कुरो हो, सिक्नु ठुलो कुरो हो। अनि यो चाहिँ सेन्सेको वाइफले पठाइदिनु भएको अरे मलाई, टावल पठाइदिनु भएछ। उएदा सेन्सेको श्रीमतीले है त यो। वाउ, नाइस टावल है यो। अनि यहाँ छ पानीको बोतल, पानी खाएको आज के खुवाइ नै भएको छैन, अब बनाएर खाने हो। यो राखेको छ चार्जर, यो राखेको छ माउस। अब यसलाई सेट गर्छु। एउटा यो भयो। सबैभन्दा इम्पोर्टेन्ट भनेको भिजाको लागि डकुमेन्ट पहिला पनि ल्याएको थिएँ, कहाँ राखेँ राखेँ। अब एकदमै यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, म यसलाई सम्हालेर राख्न सोचिरहेको छु। पहिला यो चाहिँ राखिहाल्नु पर्यो। दुईचोटि पैसा खेर गयो, मलाई नै हुन्छ काहीँ नभएको घाटा क्या। खालि ब्याङ्कको कार्ड हराउँछ, पैसा तिरेर बनाएँ, फेरि यो हरायो, पैसा तिरेर बनाएँ, डबल डबल लस। जिन्दगी कसरी चल्नु हौ यस्तो भएपछि। अनि एउटा मैले एकदमै इम्पोर्टेन्ट के किनेको छु भने, वाउ, यो रहेको छ घाँटीमा लगाउने है त। यो चाहिँ एउटा यो भयो, यसलाई टक्क यहाँनिर लाउने। अनि यहाँ छ यो अर्को, कस्तो देखियो त। यसरी पैसाहरू गइरहेको हुन्छ क्या, एकपट्टिबाट आउने, मर्ने गरी काम गर्ने, यता खर्च त्यता खर्च। तर पनि सबैभन्दा ठुलो कुरो खुसी हुनु ठुलो कुरो हो। कमाएको सम्पत्तिले खुसी दिएन भने त्यो सम्पत्ति के काम जस्तो लाग्छ। ल त साथीहरू, अब आजको लागि यति नै। भिडियोहरू छोटो मिठो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। ल त बाई बाई।